ओमानमा जारी आईसीसी टी20 विश्वकप एसिया एन्ड एसिया प्यासिफिक छनौट अन्तर्गत सुपर सिक्सको खेलमा नेपालले एकपछि अर्को रोमाञ्चक जित हात पारिरहेको छ। आइतबार युएईमाथि 1 रनको जित निकालेर सनसनी मचाएको नेपालले सोमबार कतारमाथि 5 रनको जित निकालेको हो। दुवै खेलमा नेपाल कुनै समय कठिन परिस्थितिमा रहेको थियो, तर उत्कृष्ट बलिङ र फिल्डिङका कारण नेपालले युएई र कतारमाथि अन्तिम ओभरमा जित निकाल्दै सन् 2026 को फेब्रुअरी मार्चमा भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप नजिक पुगेको छ। सुपर सिक्स नेपालले अन्तिम दुई खेल अघि 6 अङ्क जोडेको छ र अङ्क तालिकामा दोस्रो स्थानमा रहेको छ। शीर्ष स्थानको ओमानको पनि 6 अङ्क नै रहेको छ। युएई र जापानको 2-2 अङ्क रहेको छ भने सामोआ र कतारले अङ्क जोड्न सकेका छैनन्। सुपर सिक्सका 6 टोलीमध्ये शीर्ष 3 टोली विश्वकपमा छनौट हुने भएका छन्। यस्तोमा नेपालले बुधबार घरेलु टोली ओमान र शुक्रबार सामोआसँग खेल्ने भएको छ। यी दुई मध्ये एक खेलमा जितेमा नेपाल सिधै विश्वकपमा पुग्ने भएको छ। दुवै खेल जितेमा नेपाल च्याम्पियन बनेर विश्वकपमा पुग्ने भएको छ। यसो भएमा नेपाल लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक आईसीसी टी20 विश्वकप खेल्न पुग्ने भएको छ। बुधबार घरेलु टोली ओमानलाई हराएको अवस्थामा नेपाल अन्तिम खेल अघि नै टी20 विश्वकपमा पुग्ने भएको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।